देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन। म राक्षस होइन, म माओवादी होइन।
हो प्रधानमन्त्रीज्यू, तपाई भ्रष्टाचार गर्नुहुन्न। तपाई भ्रष्टाचारबाट आएको रसमलाईको रस चुसेर किर्नु जसरी ढाडिएर बस्नुहुन्छ तपाई आफ्ना वरिपरि भ्रष्टाचारीका झुण्ड राखेर त्यो झुण्डमाथि टेकेर अट्टाहास गर्दै तपाई देश र जनतालाई ठग्दै हुनुहुन्छ। तपाई भ्रष्टाचारीहरूको पृष्ठपोषण गर्दै हुनुहुन्छ। राजकुमार गुप्ता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री मन्त्री क्वार्टरमै कुखुराका साँप्रा र जाँड खाएर घुसको डिल गर्दै गरेको भिडियो सार्वजनिक हुँदासम्म तपाई चुप बस्नुहुन्छ। तपाई भ्रष्टाचार गर्नुहुन्न। त्यो भ्रष्टाचार काण्डमा त्यसमा तपाईको पनि जिक्र आएको छ। बा भन्ने सम्बन्धित निकाय र बासम्म पनि त्यसको कमिसन पुग्नुपर्ने र अर्का मन्त्री बलराम अधिकारीले पनि घुस लिइसकेको त्यसमा जानकारी, त्यो भिडियो, त्यो वार्तालापको जुन संवाद छ त्यो संवाद बाहिरिसकेको छ। तपाईका कानमा के पसेको छ प्रधानमन्त्रीज्यू? तपाई किन सुन्नुहुन्न? यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुको सट्टा आफ्नै पार्टीका नेताहरूले भ्रष्टाचार गर्दा पनि तपाई चुप लागेर बस्नुहुन्छ अनि भन्नुहुन्छ तपाई भ्रष्टाचारीको मुख हेर्दिन। यी के हुन्? यी राजकुमार गुप्ताका अनुहारमा तपाईलाई भगवान पशुपतिनाथ नजर आउँछ, मर्यादा पुरुषोत्तम श्री राम नजर आउँछ कि तपाईलाई मार्क्स, एङ्गेल्स, लेनिन, माओ नजर आउँछ? को नजर आउँछ र तपाई चुप हुनुहुन्छ? गृहमन्त्री रमेश लेखकको यत्रो ताण्डव हुँदा पनि तपाई मूक दर्शक बनेर बस्नुको कारण के हो? त्यसबाट त्यो रसमलाईबाट रस तपाईसँग पनि पुगेको छ। त्यही रस चाट्दै तपाई रमेश लेखकको पृष्ठपोषण गरेर बस्नु भएको छ। किन चुप प्रधानमन्त्रीजी? रमेश लेखक गृहमन्त्री प्रत्यक्ष रूपमा मानव तस्करमा उनी मुसिएको यति धेरै प्रमाण हुँदा पनि तपाई के का लागि प्रधानमन्त्रीको कुर्सी ओगटेर बसिराख्नु भएको छ? तपाईलाई भ्रष्टाचारीको मुख हेर्दिन भन्न लाज लाग्दैन प्रधानमन्त्रीजी? अर्का कानुन मन्त्री अजय चौरासिया हत्यारा अफ्ताब आलमलाई जेल मुक्त गराउन बिचौलिया मार्फत चलखेल गर्दा र न्यायाधीशहरूलाई बिचौलिया मार्फत चङ्गुलमा फसाएर त्यस्ता घनघोर अपराधी र हत्यारालाई छुटाउँदै गर्दा र तिनै चौरासियाले देशभरिमा आफ्ना टट्टुहरूलाई छुटाउनका लागि न्यायाधीशहरूलाई फोन मार्फत धम्की दिइराख्दा पनि तपाई किन चुप हुनुहुन्छ प्रधानमन्त्रीज्यू? तपाईलाई लाज लाग्दैन? ऊर्जा मन्त्री दीपक खड्का 22 अरब बक्यौता उठाउन नदिएर कुलमान घिसिङलाई बर्खास्त गरी मुलुकलाई लोडसेडिङबाट अन्धकार पार्दा अनि सबैभन्दा आलोचित हुँदा पनि तपाई किन चुप हुनुहुन्छ प्रधानमन्त्रीज्यू? तपाई त भ्रष्टाचारै भ्रष्टाचारको डङ्गुरमा बस्नुभएको छ। भ्रष्टाचार बिना तपाईको सास पनि चल्दैन जस्तो भएको छ, तैपनि तपाई भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ। अब कुन हिसाबले बोल्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू? तपाई आफै गएको स्पेन भ्रमणमा पनि मानव बेचबिखन भएका तथ्यहरू सार्वजनिक भएका छन्। ती तथ्यहरूको तपाईले जवाफ दिनुको सट्टा तपाई आफै दमक गएर झापा गएर कुर्लिँदै हुनुहुन्छ। यस्ता नालायकहरूले कसरी राजनीति गर्छ, यस्तो घृणित राजनीति हुन्छ भनेर तपाई कुर्लिँदै हुनुहुन्छ। तपाईलाई लाज लाग्दैन? तपाई कुन राजनीति गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू? तपाईलाई लाज लाग्नुपर्ने हो। तपाई यो देशको अभिभावक हो। तपाईप्रति कुरा उठाउने पनि यही नेपालका नेपाली जनता हुन्। तपाईले आफ्ना जनताको यदि तपाईलाई ख्याल भएको भए, जनता र देशको माया भएको भए तपाईले आफूप्रति आएका प्रश्नहरूको शालीनतापूर्वक जवाफ दिनुहुन्थ्यो। एउटा 12-14 वर्षका युवा बच्चाहरूले दिए जस्तो जवाफ तपाईले दिनु हुँदैन थियो। एउटा रङ्गमञ्चमा गएर नाटक मञ्चन गरे जसरी शरीरलाई मर्काएर हल्लाएर यो देशको प्रधानमन्त्रीले गर्ने व्यवहार र नैतिकता र त्यो अवस्था होइन। तपाईले म यो देशको 3 करोड नेपाली हुँ, नेपालीको प्रधानमन्त्री हुँ भन्ने कुरो तपाईले बिर्सिनुभयो। तपाईका नजरमा तिनै भ्रष्ट, तिनै मानव बेचबिखनका तस्कर, जग्गा तस्कर र तपाईका झोले र टट्टुदेखि बाहेक तपाईका आँखामा पट्टी बाँधिएको छ, अरू तपाई केही देख्नुहुन्न। प्रधानमन्त्रीज्यू, तपाईका यस्ता अभिव्यक्ति र यस्ता कुराले देश आज लजाएको छ। प्रधानमन्त्रीजी, तपाई आफूले आफूलाई सुधार्ने प्रयास गर्नुहोस्। सुधार्ने प्रयास गर्न सक्नुहुन्न भने अब तपाईको यो देशमा तपाईको भविष्य छैन, तपाईको राजनीतिक भविष्य छैन। अनि तपाई दमक जाँदाखेरि अरू राजनीतिक पार्टीले सम्पूर्ण आफ्ना गतिविधि बन्द गरिदिनु पर्ने। रासपा तपाई होइन, तपाई रासपा बन्नै सक्नुहुन्न। तपाई रासपा यदि बन्नुहुन्थ्यो भने तपाई अहिले रासपाको भूमिकामा हुनुपर्थ्यो। तपाईलाई जनताले देशको प्रतिपक्षमा बस्नलाई मतदान गरेका हुन्। तपाईलाई काङ्ग्रेससँग घाँटी जोडेर भ्रष्टाचारीहरूको सरदार भएर डुङडुङती गनाउँदै बस्नलाई तपाईलाई जनताले मत दिएका होइनन्। आज सरकारले गरेका भ्रष्टाचारका काण्डहरू रासपाले संसदमा उठाउँदा रासपाप्रति तपाईलाई रिस उठेको, घृणा लागेको। प्रतिपक्षको काम तपाईहरूले गरेका काला करतुतहरूको भण्डाफोर गरेर जनतासम्म ल्याउनु त्यो प्रतिपक्षको कर्तव्य हो। रासपाले आफ्नो कर्तव्य पुरा गर्दैछ। प्रधानमन्त्रीज्यू, तपाई सरकारमा बसेर आफू आफ्नो कर्तव्य पुरा गर्नुहोस्। कसैलाई आक्षेप लाउनुभन्दा अगाडि आफ्नो अनुहार हेर्नुहोस्। तपाई आफ्नो अनुहारमा लागेको कालो पुस्नुको सट्टा ऐना पुस्दै हुनुहुन्छ। आफ्नो अनुहार पुस्नुहोस् एकचोटि राम्रोसँग। तपाईले यथार्थको धरातलमा टेकेर हेर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाईले टेकेको ठाउँमा तपाईको जमिन भाँसिरहेको छ। अब यस्तै भयो भने जुन दिन जनताको धैर्यताको बाँध टुट्छ नि, यति ठुलो बाढी पहिरो आउँछ कि त्यो बाढी पहिरोमा बगेर तपाईहरूको पनि कुनै पनि अवशेष भेटिँदैन। याद गर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाई भ्रष्टाचारको डुङ्गुरमाथि बसेर तपाई डुङडुङती आफू पनि गनाउनु भयो, सरकारलाई त झन दुर्गन्धित बनाउनु नै भयो र नेकपा एमालेलाई पनि डुङडुङती गनाउने पार्टी बनाइसक्नुभयो। प्रधानमन्त्रीज्यू, सुध्रिनुहोस्, जनताका कुराहरू सम्बोधन गर्नुहोस्, जनताका मागहरू सम्बोधन गर्नुहोस्, जनतालाई प्रश्नको चित्त बुझ्दो जवाब तपाईले दिनुपर्छ। तपाई स्पेन भ्रमणमा जाँदाखेरि 10 जना मान्छे नफर्केको प्रमाणहरू प्रष्ट रूपमा बाहिर आएका छन्। तपाईसँग फोटो खिचाएर जर्मनी पुगेका मान्छेहरू जर्मनी पुगेका फोटाहरू सामाजिक सञ्जालमा आइपुगेका छन्। अनि तपाईले जनताका आँखामा छारो हालेर धमिलो पानीमा माछा मार्ने प्रयास अझै पनि किन गर्नुहुन्छ प्रधानमन्त्रीज्यू? तपाईको टोली, तपाईको मन्त्रीमण्डल, तपाईको मन्त्री परिषद सम्पूर्ण भ्रष्टाचारको डङ्गुर हो र गनाउने सिनु हो। यो डुङडुङती गनाउने सिनुलाई कतिन्जेल बोकेर हिँड्नुहुन्छ प्रधानमन्त्रीज्यू तपाई? तपाई यदि यो देश र यो 3 करोड नेपालीको प्रधानमन्त्री हो भने या त यी भ्रष्टहरूलाई भोलि नै बर्खास्त गर्नुहोस् या राजीनामा दिएर तपाई पनि चुप लागेर बस्नुहोस्। साथीहरू, हाम्रा देशका प्रधानमन्त्रीले प्रधानमन्त्री जस्तो व्यवहार नगर्दिँदाखेरि यो देशको इज्जत र हामी नेपालीले शिर ठाडो पारेर हिँड्नै नसक्ने अवस्था यी प्रधानमन्त्रीले पार्नु कतिसम्म उपयुक्त हुन्छ? देशका प्रधानमन्त्री विदेश भ्रमण जाँदाखेरि मान्छे जनता बेचिन्छन् र ती बेचिएका मान्छेको अवस्थिति प्रधानमन्त्रीलाई थाहा हुँदैन र त्यसको जवाफदेहिता प्रधानमन्त्रीले दिन सक्दैनन् भने यस्ता प्रधानमन्त्री हामीहरूलाई किन चाहियो? साथीहरू, कमेन्ट गरिदिनु होला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।